जसले युरोपको ठुलो इम्पायर ध्वंस गरेर 10 वर्ष लुटेको थियो, त्यो मान्छे दिल्ली आएर दिल्ली कब्जा गर्यो र त्यसले 2 वर्ष दिल्ली लुट्यो। त्यहाँबाट त्यो उत्तरतिर लाग्यो। उत्तरतिर लागेपछि त्यो त नेपाललाई पहिले कब्जा गर्ने, चिनलाई कब्जा गर्ने, जापानलाई कब्जा गर्ने, भियतनामलाई कब्जा गर्ने, समग्र पूर्वी एसियालाई तहस नहस पार्नलाई आएको थियो। त्यो तलबाट आएपछि त्यसलाई चाहिँ यताबाट बलिराज शाहीको ज्येष्ठ पुत्र राजकुमार युवराज वत्सराज शाहीको नेतृत्वमा नेपाली सेना तपाईँको हरिद्वारका डाँडा डाँडामा फैलिएको थियो। जब तिनीहरू नदी किनारै किनार उत्तरतिर लागे, वत्सराज शाहीले माथिबाट चाहिँ नि आदेश दिएपछि सारा ढुङ्गा मुढा लोटाएपछि तैमुरलङको घोडाको खुट्टा भाँचियो र घोडा थचक्कै बसेपछि तैमुरलङ भाग्यो त्यहाँबाट घोडाबाट उत्रेर। वत्सराज शाहीले त्यसलाई पिछा गर्दै गर्दै लगेर त्यहाँबाट लगभग 3.5 किलोमिटर पर लगेर त्यहाँ भुजेलले काटे र अनि दिल्ली मुक्त गरेको हो। दिल्ली मुक्त कसले गर्यो? जुम्लाको राजकुमार वत्सराज शाहीले। नेपाल अमेरिकी सुरक्षा छातामुनि जानुपर्ने, इन्डो पेसिफिक स्ट्राटेजी मातहत जानुपर्ने र नेपालले चाहिँ एमसिसी यहाँ रहेसम्म अमेरिकाले बनाएका सबै कानुनहरू नेपालले मान्नुपर्ने भनेको नेपाललाई पुरै अमेरिकाको उपनिवेश बनाउने डिजाइनमा आएको छ एमसिसी। यस्तो एमसिसी यदि कसैले पास गर्छु भन्छ भने त्यसलाई त ठाडै गोली ठोकेर मारिहाल्नुपर्छ। नेपालको चाहिँ जति पनि युनिभर्सिटी छन् यिनीहरूमा जो इतिहास विभागहरू छन् नि, ती इतिहास विभागहरूमा अङ्ग्रेजहरू र इन्डियनहरूका दलालहरूले भरिएका छन्। यहाँका दूतावासहरूले के गर्छन्, नेपालको इतिहास कहीँ बाहिर आइहाल्छ कि भनेर यहाँका कर्पोरेट मिडियाहरूले कन्ट्रोल गरेर राखेका छन्। यहाँका युनिभर्सिटीका सारा प्रोफेसरहरूलाई उनीहरूले किनेर राखेका छन्। सोसियल एन्थ्रोपोलोजी डिपार्टमेन्टलाई किनेर राखेका छन्। उनीहरू चाहिँ जे उताबाट तोताराम जस्ता क्या जे सिकायो उही। प्रचण्डलाई त नर्वे लगेर 14 अरब रुपियाँ दिएर धर्मनिरपेक्ष बनाइएको हो। माधव नेपाललाई 26 अरब दिएको छ भनेर चाहिँ नि इतिहासमा कहीँ पनि आर्यन पनि छैनन्, कहीँ पनि मङ्गोल पनि छैनन्, मङ्गोलियामै मङ्गोल छैनन्, के का मङ्गोल? त्यसैले हाम्रो चाहिँ इतिहासकार डाक्टर स्वामी प्रपन्नाचार्यले किराँतीहरू मङ्गोलियाबाट आएका शरणार्थी होइनन् भन्ने किताब लेख्नु, तर यहाँको युनिभर्सिटीमा त्यो पढाउँछ। ओहो, त्यो स्वामी प्रपन्नाचार्यलाई त उनीहरू गाली गर्छन्, पढ्दै नपढै लेखेको हावादारी बुढा हो भनेर भन्छन्, जबकि चाहिँ उहाँले सत्य इतिहास लेख्नुभएको छ। त्यसरी नै योगी नरहरिनाथले नेपालको इतिहासमा गाउँ गाउँ कतिवटा खोला छन् नेपालमा भन्ने अरूलाई थाहै छैन। 49,000 खोलाको पानी पिउनु भएको छ योगी नरहरिले र हरेक खोला, हरेक गाउँ, हरेक ठाउँ जानुभएको छ र सारा सबै जातिको इतिहास निर्माण गर्ने को हो? योगी नरहरि हो। र त्यो योगी नरहरिका किताबहरू पहिले काङ्ग्रेसले जलायो, 33-34 सालमा दरबारियाहरूले जलाए। अब जहिले पनि योगी नरहरिलाई चाहिँ यी शासन सत्तालाई विदेशीहरूले इन्फ्लुएन्स बनाउने, विदेशीहरूले प्रभावमा लिने अनि योगी नरहरि जस्ता इतिहास निर्माण गर्न खोज्नेलाई तपाईँको चाहिँ थुन्ने, छेक्ने, मार्न खोज्ने, उनका किताब जलाउने यस्तै काम भइरह्यो यहाँ। यिनीहरूले पटक पटक हमला गरेर हाम्रो इतिहास लेख्ने जति पनि बुद्धिजीवीहरू थिए नि तिनीहरूलाई तहस नहस गरे, हाम्रा लाइब्रेरीहरू जलाए, हाम्रा युनिभर्सिटीहरू खतम पारे। 4वटा ठुला अखाडा थिए, ती अखाडाहरू चाहिँ तपाईँको अङ्ग्रेजहरूले बन्द गराए। त्यहाँ हाम्रो गुरुकुल शिक्षाहरू थियो, त्यो सबै शिक्षालाई तिनीहरूले तहस नहस गरे। जस्तो मनुस्मृति जस्तो सबैभन्दा राम्रो मानवताको कल्याणमा लेखिएको एउटा डकुमेन्ट हो मनुस्मृति। तर मनुस्मृतिमा त्यो इन्डियामा आएका साउदी शासकहरूले त्यसमा छेपक हाल्न लगाए र त्यसमा उटपट्याङ कुराहरू हाल्न लगाए, त्यसका धेरैजसो मौलिक कुराहरूले नष्ट गरिदिए, मनुस्मृति रिराइट गरिदिए उनीहरूले। कतिपय हाम्रा शास्त्रहरूलाई रिराइट गरे, त्यसमा चाहिने कुराहरू भन्दा नचाहिने कुरा धेरै हालिदिए। र अहिले मनुवाद भनेर यी थाहा नपाएका गोलगाणाहरूले त्यो मनुस्मृतिको बारेमा विरोध गर्ने, मनुको विरोध गर्ने गर्छन् नि। त्यो यथार्थमा के हो भन्दाखेरि उनीहरूले नै छेपक हालेको कुरालाई उनीहरूले नै त्यसलाई म्याग्निफाई गरेर फेरि मनुस्मृतिलाई बदनाम गराएर त्यस्ता नचाहिँदा कुराहरू भइरहेका छन्। यी सबैलाई पैसाले किनेर यिनीहरूले यो सबै यो गणतन्त्र भन्ने यो संविधानै चाहिँ यो विदेशीहरूको डलरमा आएको चिज हो। यो कुनै पनि नेपालसँग यिनीहरूको सरकार छैन, नेपालको हितमा छैन, नेपालको धर्म संस्कृति मास्ने, नेपालको चाहिँ तपाईँको परम्परागत सङ्घ संस्थाहरू मास्ने र कालान्तरमा गएर नेपाल राष्ट्रलाई नै मास्ने किसिमको यो साम्राज्यवादी षड्यन्त्रलाई बोकेर आएको यो तथाकथित परिवर्तन भनिएको यो केही पनि छैन नेपाली जनताको लागि। नेपाली जनता आज चाहिँ नि राष्ट्रमा भएको सारा औद्योगिकरण यिनीहरूले तहस नहस पारे। आज नेपालीहरू कहाँ छन्? कोही पनि नेपालीका घरखेतहरू बाँझा छन्। आज नेपालीहरू सबै तपाईँको विदेशमा छन्, तपाईँ मलेसियातिर छन् र उहाँ चाहिँ नि तपाईँको उहाँ मारिएका छन् कति नेपालीहरू। उनीहरूको केही सुनाइ छैन, उनीहरूको लागि कुनै सरकार छैन, उनीहरूको लागि हितमा असुलिएका पैसा पनि यी सब नेताहरूले चाहिँ भ्रष्टाचार गरेर खाइदिन्छन् र दूतावासहरू त्यस्तै भ्रष्ट छन्। चारैतिर लुट मचाउने काम भइरहेको छ, नेपालीहरूलाई खेद्ने काम भइरहेको छ, विदेशीहरूलाई यहाँ चाहिँ नि तपाईँको रोहिङ्गा जस्ता मुसलमानलाई ल्याएर यहाँ नागरिकता बेचेर खाने काम भइरहेको छ र यहाँ यिनीहरूलाई चाहिँ तपाईँको रातारात।
Himal online TV. पछिल्लो नेपालको राजनीतिमा देखिएको समस्या र यसको समाधानको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार लेखक प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिको आजको समस्या के हो, कतातिर जाँदैछ राजनीति?
आजको समस्या होइन, सुगौली सन्धिदेखि एउटै कुरा के छ भन्दाखेरि यो बाह्य शक्तिहरूले नेपाललाई खण्डित गरे।
हजुर,
11 कोटी गोर्खा थिए भन्नुहुन्थ्यो योगी नारायणले, 11 करोड। त्यसमा यहाँ त 2 करोड थिए, बाँकी 9 करोड त बाहिर छन् नि, टिस्टादेखि काङ्गडासम्म हाम्रो जनसङ्ख्या जति बाहिर छ। दार्जिलिङ हाम्रै हो, सिक्किम हाम्रै हो, भुटानमा पनि हाम्रो आधिपत्य थियो र त्यसपछि गएर टिस्टा काङ्गडासम्म भनेको थियो। त सुगौली सन्धिले देखाएर हामीले भन्या हो। तर यथार्थमा नेपाल भनेको कस्तो देश हो भन्दाखेरि नेपाल भनेको हिमवत खण्ड हो, यो भारतवर्ष होइन, जम्बुद्वीपै होइन। जम्बुद्वीप चाहिँ हो तर हिमवत खण्ड हो। हिमवत खण्डको जुन नक्सा थियो नि त्यो टोटल जम्बुद्वीप आउँछ, त्यो आउँथ्यो। त्यो जम्बुद्वीपको नक्सा नै अहिलेको नेपालको राष्ट्रिय नक्सा हो। जम्बुद्वीपको म्याप छ नि, त्यो नै नेपालको चाहिँ राष्ट्रिय झन्डा हो। नेपाल कस्तो थियो भनेर भन्ने हो, नेपालको झन्डा हेर्ने हो। सिङ्गापुरसम्म पनि नेपाल थियो, श्रीलङ्कासम्म पनि नेपालै थियो। हिमवत खण्ड भनेको त्यस्तो देश हो, त्यति ठुलो विशाल देश थियो यो। र नेपालको अधीनता भन्छ नि, अहिले जस्तो बेलायतको 240वटा कमनवेल्थ कन्ट्रीमा बेलायतको अधीनता छ नि, त्यस्तै नेपालको चाहिँ पृथ्वीका टोटल प्रायद्वीपहरूमा नेपालको आधिपत्य थियो र त्यसैले नेपालको राजालाई श्री 5 भनेको, 5वटा प्रायद्वीप भन्नाले हाम्रो सृष्टि मुन्दुम अर्थात् पुरानो भूगोलमा हाम्रो प्राचीन भूगोल जसलाई सृष्टि मुन्दुम भन्छन्, त्यसमा के छ त भन्दाखेरि बिचमा 5000 योजनको कैलाश पर्वत, त्यसका वरिपरि 4वटा प्रायद्वीप, त्यसमा पश्चिमलाई चाहिँ अवर गोदानीय भन्छ, उत्तरलाई कुरु, दक्षिणलाई जम्बुद्वीप र पूर्वलाई विदेह भन्छ। यसरी त्यो प्राचीन भूगोलमा वितरण गरेको छ। त्यो भूगोलमाथि नेपालकै राजाहरूले हिमवत खण्डबाट जम्बुद्वीपबाट धेरै यी सबैमाथि शासन गरेका हुन् र नेपालको इतिहास चाहिँ अहिलेसम्म लेखिएकै छैन, नेपालको इतिहास लेख्नै दिइएन। अनि नेपालको जुन जति पनि युनिभर्सिटी छन् यिनीहरूमा जो इतिहास विभागहरू छन् नि, ती इतिहास विभागहरूमा अङ्ग्रेजहरू र इन्डियनहरूका दलालहरूले भरिएका छन्। यहाँका दूतावासहरूले के गर्छन्, नेपालको इतिहास कहीँ बाहिर आइहाल्छ कि भनेर यहाँका कर्पोरेट मिडियाहरूले कन्ट्रोल गरेर राखेका छन्। यहाँका युनिभर्सिटीका सारा प्रोफेसरहरूलाई उनीहरूले किनेर राखेका छन्, सोसियल एन्थ्रोपोलोजी डिपार्टमेन्टलाई किनेर राखेका छन्। उनीहरू चाहिँ जे उताबाट तोताराम जस्ता क्या, जे सिकायो उही सीताराम भन्यो भने तोताले सीताराम भन्छ नि, यी तोतारामहरू हुन् नि यहाँका युनिभर्सिटीका इतिहासकार भन्ने। तोतारामहरूले हाम्रो इतिहास बिगारेका छन्, शासकहरू पनि तोतारामै छन्। यहाँ अहिले के छ भन्दाखेरि यहाँ गिरिजाप्रसादको पछाडि 200 जना पनि मान्छे आउँदैन थियो रत्न पार्कमा, तपाईँलाई थाहा छ नि 61-62तिर ज्ञानेन्द्रले शासन लिइसकेपछि। तर यिनीहरू दिल्ली गए, 12 बुँदे गरे क्रिस्चियनको पैसा, अनि क्रिस्चियनलाई धर्मनिरपेक्ष बनाउने, राजतन्त्र खतम पार्ने, यस्तै यस्तै नचाहिने एजेन्डा, नेपाललाई पराजित गर्ने एजेन्डामा यिनीहरू गएपछि अनि त्यसपछि गएर चाहिँ तपाईँको 62-63 को इन्डियाबाट पार्सल गरेका मान्छे आएर तथाकथित क्रान्ति भयो र तिनीहरूले चाहिँ तपाईँको अनि राजालाई पनि तैपनि उनीहरूको जुलुसले पनि हटाउन सकेन। के गर्ने त भन्दाखेरि अनि उताबाट कर्णसिंह र त्यो अर्को राजदूत एउटा परराष्ट्र सचिव थियो नि, तिनीहरू आएर के गरे, तिनीहरूले यहाँ राजालाई झुक्क्याएर वैशाख 11 गते यहाँ चाहिँ तपाईँको चाहिँ मरिसकेका समय के अरे संसदलाई बिउताउनेदेखि लिएर नचाहिने नचाहिने काम गराएर झुक्क्याएर लास्टमा राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई फालिदिए। तर त्यो हिन्दू राष्ट्र फाल्ने एजेन्डा, राजतन्त्र खतम पार्ने एजेन्डा, वीरेन्द्रको वंशमा नाश गर्ने एजेन्डा कसको हो? त्यो त चाहिँ नि सिआइएले गरेको हो भनेर अमेरिकी पत्रकार वाइन एमेर्सनले लेखेको छ नि। कोही माइका लाल आफूलाई यहाँ चाहिँ नि तपाईँको अगाडि ठुला ठुला कुरा गर्ने, यहाँ कति छन् कति छन् यहाँ अभियन्ता भन्नेहरू कसैले भन्न सक्दैनन्। यहाँ चाहिँ नि सेनाको कस्तो छ, सबै यहाँ धेरै जसो सेनाको गुप्तचरहरू अभियन्ता भएका छन्। सेनाको कमान्डर इन चिफ त्यो प्रज्वल शमशेर राणा भन्नेले 36,000 करोड रुपियाँ त्यो नाइजेरियाबाट ल्याएर यहाँ सब भत्ताभुङ्ग पार्यो भनेर, वीरेन्द्रको वंश विनाश गर्यो भनेर म बार बार भनिरहेको छु। त्यो गुजरातका शङ्कराचार्यले भनेको कुरा त्यसमाथि कोही सुन्दै सुन्दैन, सब त्यहाँ चुप
भनेको अहिले नेपालमा जुन खालको घटनाक्रमहरू प्रभावहरू देखिरहेका छन् त्यो सुगौली सन्धि यतादेखि जुन प्रकारको यहाँ खेलहरू सृजित भए त्यसैको परिणामहरू अहिले देखिरहेको।
हो। अर्ध यसलाई भन्नुपर्छ तपाईँको यो चाहिँ वैदेशिक सूक्ष्म परिचालन म्यानेजमेन्ट भन्छ नि, micro management, external micro management भन्छ मैले यसलाई। जम्मै सिआइए, युरोपियन युनियन र भारतको गुप्तचर संस्था र यिनीहरूले यहाँ मनोमानी तरिकाले काम गरिरहेका छन्।
तर संसार परिवर्तनशील अवस्थामा छ।
र
यहाँ आफै पनि कम्युनिस्ट विचारधारा बोक्ने व्यक्ति हुनुहुन्छ, कम्युनिस्टहरूको गुरुकै रूपमा यहाँ चिनिनुहुन्छ र आज कम्युनिस्टहरूले, नेपालका राजनीतिक दलहरूले 70 वर्ष लडेर ल्याएको आजको यो व्यवस्था निरङ्कुश राजतन्त्रलाई फाल्यो, हिन्दू धर्मलाई फाल्यो, सबै धर्म समान हुन्छ भन्ने खालको यी यावत कुराहरू गर्छन् नि। कम्युनिस्टहरूले त राजालाई, राजतन्त्रलाई त मान्दैनन्, त्यो भने चाहिँ समाजवाद उन्मुख हुँदैन भन्छन्।
राजतन्त्रलाई उनीहरूले के भने यो विदेशीहरूको एजेन्ट संस्था हो, साम्राज्यवादको प्रतिनिधित्व गर्छ भने। अहिले एमसीसीको पछाडि लागेर साम्राज्यवादको दलाली कसले गरिराखेको छ? दिल्लीमा 12 बुँदे गर्दाखेरि भारतीय विस्तारवादीहरूको अगाडि तलुवा चाट्न को गएको थियो? यी सब नेताहरू आफूलाई कम्युनिस्ट भन्ने। मैले कम्युनिस्ट शिक्षा दिएकोमा मलाई अहिले लाज लाग्ने अवस्था आएको छ। एउटा पनि कम्युनिस्ट रहेन, सब साला कमाउनिस्ट भए, सब दलाल भए, सब साम्राज्यवादका एजेन्टहरू भए, राष्ट्रघात गर्ने भए। राष्ट्रभन्दा ठुलो केही हुन्छ? माओ सेतुङले कस्तो गर्नुभएको थियो? 2008 सालमै उहाँले भन्नुभएको थियो, तिम्रो राष्ट्रलाई यदि बचाउने हो भने तिमीले चाहिँ राजतन्त्रलाई नहटाउनु भन्नुभएको थियो। यहाँ काङ्ग्रेसले चाहिँ कम्युनिस्ट पार्टीले प्रतिबन्ध लगाउँदाखेरि त्यो फुकाइदिने को राजा महेन्द्र हो, र चाइनासँग सम्बन्ध बनाउने को राजा महेन्द्र हो। सामन्तहरूले पनि सामन्त हुँदैमा त्यो वर्गशत्रु हुँदैन। वर्गशत्रु भन्ने कुरो त सिफ्ट भइरहने कुरो हो, एनिमिटी भन्ने कुरो सिफ्ट भइरहने कुरो हो। राष्ट्रको सवालमा त हामी त एकै ठाउँमा हुन्छौँ नि, होइन? जस्तो राजा सिंहानुकको सेना अमेरिकाले किनिदियो, गद्दार निस्क्यो, लोन नोल भन्ने कमान्डर इन चिफ र त्यहाँको प्रधानमन्त्री गद्दार निस्क्यो, अनि उसले चाहिँ राजालाई अपदस्थ गर्यो त्यहाँ। तर जब सिंहानुक तपाईँको चाहिँ रसियनहरूले सिंहानुकलाई राजनीतिक शरण दिन्छु भने मानेनन् सिंहानुकले, चाइना गए। चाइना गएपछि माओ सेतुङले आफै स्वागत गर्नुभयो र भन्नुभयो, तथाकथित साम्राज्यवादका एजेन्ट बन्ने धरतीपुत्रभन्दा तपाईँ जस्तो राजा, देशभक्त राजालाई म स्वागत गर्न मन पराउँछु भन्नुभयो। र उहाँले कम्युनिस्ट पार्टीसँग, कम्बोडियाको कम्युनिस्ट पार्टीसँग सम्बन्ध गराइदिनु भयो सिंहानुकको। संयुक्त राष्ट्रसङ्घमा समेत सिंहानुकले म पोलपोटको प्रतिनिधि भएर आएको छु भनेर भन्नुभयो, भाषण गर्नुभयो। पोलपोट र सिंहानुक मिलेर भियतनामी विस्तारवादको चिहान खने त्यहाँ कम्बोडियामा, होइन? त्यसरी राष्ट्रियताको लागि कम्युनिस्ट भनेका क्षेत्रीय तपाईँको विस्तारवाद र अन्तर्राष्ट्रिय साम्राज्यवादको विरुद्ध लड्ने शक्ति हो।
तर नेपालमा आफूलाई कम्युनिस्ट भन्नेहरू अहिले यस्तो दलाल साबित भएका छन्। तिनीहरू क्रिस्चियनहरूको पैसा खाने, दिल्लीमा गएर 12 बुँदे गर्ने, भारतीय विस्तारवादको अगाडि आत्मसमर्पण गर्ने, यिनीहरू कम्युनिस्टै होइनन्, कुरै नगर्नुहोस्। यिनीहरूको बारेमा कुरा गर्नु भनेको गुलाई जलाएर गन्ध भने जस्तै हो। यिनीहरू घृणित तत्त्वहरू हुन्, साम्राज्यवाद र विस्तारवादका एजेन्टहरू हुन्। त्यस्ताको के कुरा गर्ने? यिनीहरूभन्दा त राजा धेरै राम्रो छ नि। ज्ञानेन्द्र शाहले हरिद्वारमा सांस्कृतिक साम्राज्यवादको विरुद्ध भाषण गरे खुर्लेर, तर यिनीहरू यहाँ एमसीसी ल्याएर अमेरिकी साम्राज्यवादको बुटमुनि राष्ट्रलाई चाहिँ अर्पित गरेर यसलाई अफगानिस्तान बनाउने काम गर्दैछन्। अनि यिनीहरूलाई कम्युनिस्ट मान्ने हामीले, यिनीहरूलाई देशभक्त मान्ने, यिनीहरूलाई क्रान्तिकारी मान्ने, यिनीहरू सर्वहाराकै पक्षधर हुन् भन्ने, सर्वहाराहरूलाई त सबलाई मारिसके यिनीहरूले, सबलाई लुटिसके
त राजाको इतिहास हेर्दाखेरि विश्वका हरेक देशहरूमा राजाको पतन हुँदै गएको छ, देशहरू लोकतान्त्रिक अभ्यासतिर गइरहेका छन्। त्यो त्यसैको एउटा निरन्तरता हो नेपालमा पनि भन्छन्।
भन्छन् भन्नुभयो नि तपाईँले, त्यो नै सत्य त रहेनछ।
हजुर,
किन भन्छन् भन्नुभयो? भन्नेहरू क्रिस्चियनका दलाल, साम्राज्यवादका दलाल, विदेशीहरूका हरुवा चरुवा, त्यस्ताले भनेको हो। त्यसैले गर्दा त्यस्ताको भनाइतिर नलाग्नुहोस् तपाईँ। यहाँ चाहिँ तपाईँ के छ भन्दाखेरि जापानको राजतन्त्र गएको छ, थाइल्यान्डको राजा गएको छ, बेलायती महारानी गएकी छन्। 11 वर्षपछि बेलायतमा किन फर्काएर ल्याए भन्दाखेरि कोही राष्ट्रपति पनि त्यो विश्वभरिको सुजरेन हुन सक्दैन, विश्वभरिको अधिपति हुन सक्दैन। त्यसैले फेरि राजा फिर्ता ल्याउनु पर्यो। नेपालको पनि श्रीपाँच हुनु त कोही विद्या भण्डारी श्रीपाँच हुन सक्छिन्?
त्यो त अलिक बढी गुलामी गरे जस्तो भएन त्यो।
गुलामी त त्यो भयो जसले 12 बुँदे गर्छ, जसले क्रिस्चियनको पैसा खान्छ, जसले नेपाल राष्ट्रलाई चाहिँ तपाईँको आत्मसमर्पण गराउँछ र विदेशीहरूका अगाडि नेपालको धर्म, संस्कृति, इतिहास, नेपालको सभ्यता संस्कृतिलाई जसले पतन गराउँछ र सांस्कृतिक साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्छ, तिनीहरू हुन् गुलाम। बुझ्नुभयो? त्यसैले गुलामलाई र जो स्वतन्त्र छन् तिनीहरूलाई पहिचान गर्नुहोस् तपाईँले। तपाईँ जस्तो एउटा सचेत पत्रकारले त्यो एउटा विषयवस्तुलाई चाहिँ अलिकति चाहिँ नबुझेको जस्तो गर्नु हुँदैन।
नेपालको वास्तविक इतिहास आजसम्म लेखिएको छैन। जति पनि युनिभर्सिटीमा इतिहास विभाग छन्, इतिहास नेपालको इतिहासका विषयहरूमा पढाइन्छ, त्यो चाहिँ उनीहरूले नै खडा गरेका, उनीहरूले नै रिसर्च गरेका विषयवस्तु पढाइन्छ।
हो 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 छैन।
नेपालको वास्तविक इतिहास अझैसम्म आएको छैन भनेर भन्नुभयो।
हो
के हो वास्तवमा नेपालको इतिहास चाहिँ?
होइन, नेपालको इतिहास के छ भन्दाखेरि अब इतिहास लेख्ने जुन सिस्टम छ नि, जस्तो चाइनिजहरूको जो हजारौँ वर्षदेखि त्यो सिस्टम छ, नेपालीहरूको पनि थियो। तर यहाँ के गर्यो भन्दाखेरि बाहिरबाट आक्रमण भइरह्यो। संसारको सबभन्दा राम्रो उत्पादनशील क्षेत्र पर्यो, संसारको सबभन्दा राम्रो क्षेत्र पर्यो, जहाँ 8वटा सर्वोच्च शिखर छन्, जहाँ संसारको सबभन्दा पवित्र पानी छ, जहाँ संसारको ज्ञानको मुहानै यहीँबाट सुरु भयो, मानव जातिको चाहिँ नि उत्पत्ति नै यहीँबाट भयो। यो चाहिँ नि तपाईँको क्षेत्रलाई विभिन्न साम्राज्यवादी शक्तिहरूले बेला बेलामा आक्रमण गरिरहे। पहिले एवनहरूले आक्रमण गरे, त्यसपछि गएर चाहिँ मुसलमानहरू आए, त्यसपछि गएर पश्चिमा खैरेहरू आए। यिनीहरूले पटक पटक हमला गरेर के गरे त भन्दाखेरि हामीलाई हाम्रो इतिहास लेख्ने जति पनि बुद्धिजीवीहरू थिए नि तिनीहरूलाई तहस नहस गरे, हाम्रा लाइब्रेरीहरू जलाए, हाम्रा युनिभर्सिटीहरू खतम पारे। यहीँ पनि काठमाडौँमा हेर्दाखेरि तपाईँको 4वटा ठुला अखाडा थिए, ती अखाडाहरू चाहिँ तपाईँको अङ्ग्रेजहरूले बन्द गराए। त्यहाँ हाम्रो गुरुकुल शिक्षाहरू थियो, त्यो सबै शिक्षालाई तिनीहरूले तहस नहस गरे र हाम्रा लेखक, बुद्धिजीवी, कलाकारहरूलाई यिनीहरूले चाहिँ एकदमै आतङ्कित पारेर यहाँका जति पनि हाम्रा किताबहरू छन् नि, जस्तो मनुस्मृति जस्तो सबैभन्दा राम्रो तपाईँको चाहिँ मानवताको कल्याणमा लेखिएको एउटा डकुमेन्ट हो मनुस्मृति। तर मनुस्मृतिमा त्यो इन्डियामा आएका साउदी शासकहरूले त्यसमा छेपक हाल्न लगाए र त्यसमा उटपट्याङ कुराहरू हाल्न लगाए, त्यसका धेरैजसो मौलिक कुराहरूले नष्ट गरिदिए, मनुस्मृति रिराइट गरिदिए उनीहरूले। कतिपय हाम्रा शास्त्रहरूलाई रिराइट गरे, त्यसमा चाहिने कुराहरू भन्दा नचाहिने कुरा धेरै हालिदिए। र अहिले मनुवाद भनेर यी थाहा नपाएका गोलगाणाहरूले त्यो मनुस्मृतिको बारेमा विरोध गर्ने, मनुको विरोध गर्ने गर्छन् नि। त्यो यथार्थमा के हो भन्दाखेरि उनीहरूले नै छेपक हालेको कुरालाई उनीहरूले नै त्यसलाई म्याग्निफाई गरेर फेरि मनुस्मृतिलाई बदनाम गराएर त्यस्ता नचाहिँदा कुराहरू भइरहेका छन्। त्यसैले हाम्रो इतिहासलाई बिगार्ने काम बाहेक तपाईँको कलकत्तामा आएर भेन्सिटाटहरूले त्यहाँ बसे, अनि यहाँ चाहिँ तपाईँको के गर्यो, नेपालको इतिहास लेख्ने भनेर यहाँबाट राणाहरूले खरदार बैदार पठाए, अनि त्यहाँ नेपालको अन्ट सन्ट जे मन लाग्यो इतिहास लेखियो र कसैसँग केही त्यो रिसर्च पनि गरिएन, यहाँ आएर फिल्डमा अध्ययन पनि गरिएन, होइन? नेपालीहरूले गरेका यस्ता अन्तर्राष्ट्रिय स्तरका शक्तिशाली कुराहरू यहाँ दबाएर राखियो। जस्तो तपाईँले एउटा घटना भनौँ, नेपालको चाहिँ नि तपाईँको नेपाल कुनै समय जुम्ला मात्र थियो। जुम्लाका महाराज बलिराज शाहीले तपाईँको के गरे त, उनकै समयमा तैमुर लङ भन्ने एउटा समरकन्दको आक्रमणकारी, जसले युरोपको ठुलो इम्पायर होइन, ओटोमन इम्पायर ध्वंस गरेर 10 वर्ष लुटेको थियो, त्यो मान्छे दिल्ली आएर दिल्ली कब्जा गर्यो र त्यसले 2 वर्ष दिल्ली लुट्यो। त्यहाँबाट त्यो उत्तरतिर लाग्यो। उत्तरतिर लागेपछि त्यो त नेपाललाई पहिले कब्जा गर्ने, चिनलाई कब्जा गर्ने, जापानलाई कब्जा गर्ने, भियतनामलाई कब्जा गर्ने, समग्र पूर्वी एसियालाई तहस नहस पार्नलाई आएको थियो। त्यो तलबाट आएपछि त्यसलाई चाहिँ यताबाट बलिराज शाहीको ज्येष्ठ पुत्र राजकुमार युवराज वत्सराज शाहीको नेतृत्वमा नेपाली सेना तपाईँको हरिद्वारका डाँडा डाँडामा फैलिएको थियो। जब तिनीहरू नदी किनारै किनार उत्तरतिर लागे, वत्सराज शाहीले माथिबाट चाहिँ नि आदेश दिएपछि सारा ढुङ्गा मुढा लोटाएपछि त्यो उसको तैमुर लङको घोडाको खुट्टा भाँचियो र घोडा थचक्कै बसेपछि तैमुर लङ भाग्यो त्यहाँबाट घोडाबाट उत्रेर। वत्सराज शाहीले त्यसलाई पिछा गर्दै गर्दै लगेर तपाईँको चाहिँ नि पर मोहन दर्रा भन्ने ठाउँ, त्यहाँबाट लगभग 3.5 किलोमिटर पर लगेर त्यहाँ भुजेलले काटे वत्सराज शाहीले त्यो उसलाई र अनि दिल्ली मुक्त गरेको हो। दिल्ली मुक्त कसले गर्यो? जुम्लाको राजकुमार वत्सराज शाहीले। र तपाईँको चाहिँ नि यसरी चाहिँ समग्र एसियालाई रक्षा गर्ने, एसियालाई मुक्त गर्ने को हो? जुम्लाको वत्सराज शाही। वत्सराज शाहीले जब तैमुर लङलाई मार्यो अनि उसको बाउ श्री पाँच महाराजधिराज भयो, किनभने पाँचै प्रायद्वीपको राजा त को थियो? तैमुर लङ थियो। त्यसलाई मारेपछि त स्वतः यिनीहरू सुजरेन भए नि सारा युरोपदेखि लिएर सबको। त्यसपछि गएर चाहिँ तपाईँको दोस्रो त्यस्तै महान काम कसले गर्यो? पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले जब यो अङ्ग्रेजहरूको विरुद्ध, क्रिस्चियनहरूको विरुद्ध बनारसका राजादेखि भक्तपुरका राजासम्म लागेर पृथ्वीनारायणलाई अगाडि ल्याएर हिमवत खण्ड यहाँ निर्माण गरे। एउटा चाहिँ पहाडी राज्य नेपाल निर्माण भयो। र यही नेपाल निर्माण नभएको भए बहादुर शाहको पालामा, राजेन्द्र लक्ष्मीको पालामा अङ्ग्रेजहरूलाई यहाँ घुँडा टेकाउने काम चाहिँ कसले गर्यो? नेपाली सेनाले गर्यो नि। नेपाली सेनाले अङ्ग्रेजलाई यहीँ घुँडा टेकाएको हुनाले उनीहरूले चिन खान सकेनन्, जापान खान सकेनन्, भियतनाम खान सकेनन्, कोरिया खान सकेनन्, मङ्गोलिया खान सकेनन्, उत्तरका कैयौँ राज्यहरू देशहरूलाई खान सकेनन्। यहाँ घुँडा त यहीँ टेकाइदियो नेपाली सेनाले। त्यसैले साम्राज्यवादको चिहान खन्ने काम, सिकन्दर पनि नेपालको बोर्डरसम्म आएर फर्किया हो नि। त्यसैले गर्दाखेरि जहिले पनि साम्राज्यवादीहरूलाई, विदेशी अतिक्रमणकारीहरूलाई तह लाउने काम नेपाली सेनाले, हिमवत खण्डको सेनाले, तपाईँको जुम्लाको सेनाले गरेको हुनाले उनीहरूले त्यो बदला लिइराख्ने भए खैरेहरू बाठा छन्, कपट विद्या सिकेका छन्। उनीहरूले नेपालको इतिहासलाई कसरी बिगार्ने भनेर, नेपालको इतिहासलाई जसरी पनि बिगार्ने भनेर मोटा मोटा ठेली त लेख्ने आफ्नो स्वार्थ अनुकूल। र जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, नेपालमा चाहिँ उनीहरूले के गरिदियो भन्दाखेरि गोलो गोलो नाक भएकाहरूलाई मङ्गोलियाबाट आएका, अलि चुचो नाक भयो भने इरानबाट आएका आर्यन भनेर भनिदिए। इतिहासमा कहीँ पनि आर्यन पनि छैनन्, कहीँ पनि मङ्गोल पनि छैनन्, मङ्गोलियामै मङ्गोल छैनन्, के का मङ्गोल? त्यसैले हाम्रो चाहिँ इतिहासकार डाक्टर स्वामी प्रपन्नाचार्यले यो किराँतीहरू मङ्गोलियाबाट आएका शरणार्थी होइनन् भन्ने किताब लेख्नुभयो। तर यहाँको युनिभर्सिटीमा त्यो पढाउँछ ओहो, त्यो स्वामी प्रपन्नाचार्यलाई त उनीहरू गाली गर्छन्, पढ्दै नपढै लेखेको हावादारी बुढा हो भनेर भन्छन्, जबकि चाहिँ उहाँले सत्य इतिहास लेख्नुभएको छ। त्यसरी नै योगी नरहरिनाथले नेपालको इतिहासमा गाउँ गाउँ कतिवटा खोला छन् नेपालमा भन्ने अरूलाई थाहै छैन। 49,000 खोलाको पानी पिउनु भएको छ योगी नरहरिले र हरेक खोला, हरेक गाउँ, हरेक ठाउँ जानुभएको छ र सारा सबै जातिको इतिहास निर्माण गर्ने को हो? योगी नरहरि हो। र त्यो योगी नरहरिका किताबहरू पहिले काङ्ग्रेसले जलायो, अब 33-34 सालमा दरबारियाहरूले जलाए। अब जहिले पनि योगी नरहरिलाई चाहिँ यी शासन सत्तालाई विदेशीहरूले इन्फ्लुएन्स बनाउने, विदेशीहरूले प्रभावमा लिने अनि योगी नरहरि जस्ता इतिहास निर्माण गर्न खोज्नेलाई तपाईँको चाहिँ थुन्ने, छेक्ने, मार्न खोज्ने, उनका किताब जलाउने यस्तै काम भइरह्यो यहाँ। र अहिले पनि चाहिँ तपाईँको राष्ट्रको लागि हामीले बोल्ने कुरामा चाहिँ यो राज्य हाम्रा साथमा छैन, यो देशका साथमा छैन। तपाईँको देशको बारेमा हामीले बोलिरहन्छौँ, कहिलेकाहीँ उनीहरूलाई स्वाद लाग्यो भने उनीहरू यसो नाटक गरे जस्तो गरेर नाटक त गर्छन्, तर कहिले पनि शासन सत्तामा जाने मान्छेहरूलाई पहिल्यै घुँडा टेकाएर ल्याप्चे लगाएर विदेशीहरूले कमारा बनाइसकेका हुन्छन्, टाङमा छिराइसकेका हुन्छन्। यी अहिलेका जति राजनीतिक दलहरू छन् यी साम्राज्यवादीहरूका टाङ छिरेर आएका, यो विस्तारवादीहरूका टाङ छिरेर आएका, यी चाहिँ नि तपाईँको चाहिँ नि दलाल चरित्रका यी राजनीतिक दल र नेताहरू हुन्। यिनीहरूले के गर्छन्, यहाँ चाहिँ तपाईँको राणाहरूको विरुद्ध एउटा तथाकथित आन्दोलन भयो, त्यसपछि गएर के गरे त भन्दाखेरि नेपाली काङ्ग्रेसले शासनमा जानलाई मानेन। के गरे त भन्दाखेरि भारतीय सेना, इन्डियन आर्मीको मिसन ल्याएर आयो। 8 सालमा फेरि उनीहरूले उत्तरमा चेकपोस्ट राखे, बुझ्नुभयो त? जब संसार जित्ने बहादुर चाहिँ गोर्खालीहरूको देशमा त्यो काले इन्डियनलाई ल्याएर हिमालमा राख्नुपर्छ, के रक्षा गर्छन् तिनीहरूले? त्यसैले गर्दा यस्ता नचाहिँदा नचाहिँदा कामहरू यहाँका यी पार्टीहरूले गरे। त्यसमा सबैभन्दा ठुलो दलाल पार्टी भनेको नेपाली काङ्ग्रेस। कम्युनिस्टहरूलाई त हामीले देशभक्त ठान्थ्यौँ, त्यसैले कम्युनिस्टहरूको प्रचार प्रसारमा लागियो, कम्युनिस्ट विचारधारा अँगालियो, कम्युनिस्टहरूले सही काम गर्छन् भनियो। जबकि मेरो परिवार त काङ्ग्रेसी परिवारमा जन्मिया मान्छे हुँ म, तर कम्युनिस्ट भइयो, देशभक्त हो कम्युनिस्ट भनेर। तर ती काङ्ग्रेसभन्दा पनि अहिले बढ्ता दलाल चाहिँ निस्के कम्युनिस्टहरू, होइन? त्यो भ्याक्सिनले कोही पनि कोरोना ठिक हुन्छ भन्ने कुरो कसैले भनेकै छैन, मानेकै छैन। न कोरोना छ न त्यो ठिक हुन्छ। त्यो त्यसै मान्छेलाई आतङ्कित गराएपछि रुगाखोकी लाग्यो कि मान्छे त्यसै त डरले मरिहाल्छन्। यस्तो प्रकारको नाटक भइराखेको छ यो देशमा। यो साम्राज्यवादी नाटकमा यहाँका तथाकथित कम्युनिस्ट सरकार र उसका चाहिँ सारा शक्तिहरू लगाएर उनीहरूले यहाँ सबलाई देशलाई नै भड्खालोमा पारिरहेका छन्। देश अहिले रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ र यसको बारेमा कोही जवाफदेही छैन।
नेपालमाथि अङ्ग्रेजहरूले मुस्लिमहरूले पटक पटक हमला गरे भनेर भन्नुभयो, त्यो चाहिँ एउटा बदलावको भावको रूपमा उनीहरूले नेपालमाथि आक्रमण गरे, नेपालका ओरिजिनल पुस्तकहरू, ओरिजिनल इतिहासहरू मेटाउने काम गर्यो भनेर भन्नुभयो। यो खालि बदलावको भाव मात्र थियो कि अङ्ग्रेजहरूको अरू नेपालमा प्रवेश गर्ने अरू छुट्टै केही इन्ट्रेस्ट छ?
होइन, अहिले तत्काललाई भन्नुहुन्छ भने अहिले एउटा कुरो के छ भने सभ्यताको लडाइँ छ भन्ने छ, बुझ्नुभयो त? कन्फ्लिक्ट अफ सिभिलाइजेसन, मानवतावादी धर्म, हिन्दू धर्म, त्यसको चाहिँ तपाईँको त्यसको जुन गौरव गरिमा छ नि त्यो अति विशाल छ। त्यसलाई असह्य भएर पश्चिमाहरूले त्यसलाई ध्वंस गर्नका लागि पश्चिमाहरू अहिले लागेका छन्, अरबौँ खरबौँ डलर खर्च गरेर। त्यसमा प्रोजेक्ट जोसुवा 2 भन्ने बनाइएको छ, जसबाट अरबौँ तपाईँको यो प्रचण्डलाई त नर्वे लगेर 14 अरब रुपियाँ दिएर धर्मनिरपेक्ष बनाइएको हो। माधव नेपाललाई 26 अरब दिएको छ भनेर चाहिँ नि त्यति मिडियामा आइसकेको कुरा हो। र चाहिँ तपाईँको यी सबैलाई पैसाले किनेर यिनीहरूले यो सबै यो गणतन्त्र भन्ने यो संविधानै चाहिँ यो विदेशीहरूको डलरमा आएको चिज हो। यो कुनै पनि नेपालसँग यिनीहरूको सरकार छैन, नेपालको हितमा छैन, नेपालको धर्म संस्कृति मास्ने, नेपालको चाहिँ तपाईँको परम्परागत सङ्घ संस्थाहरू मास्ने र कालान्तरमा गएर नेपाल राष्ट्रलाई नै मास्ने किसिमको यो साम्राज्यवादी षड्यन्त्रलाई बोकेर आएको यो तथाकथित परिवर्तन भनिएको यो केही पनि छैन नेपाली जनताको लागि। नेपाली जनता आज चाहिँ नि राष्ट्रमा भएको सारा औद्योगिकरण यिनीहरूले तहस नहस पारे। आज नेपालीहरू कहाँ छन्? कोही पनि नेपालीका घरखेतहरू बाँझा छन्। आज नेपालीहरू सबै तपाईँको कहाँ छन् भन्दाखेरि अरबतिर छन्, तपाईँको विदेशमा छन्, तपाईँ मलेसियातिर छन् र उहाँ चाहिँ नि तपाईँको उहाँ मारिएका छन् कति नेपालीहरू। उनीहरूको केही सुनाइ छैन, उनीहरूको लागि कुनै सरकार छैन, उनीहरूको हितमा, उनीहरूको लागि हितमा असुलिएका पैसा पनि यी सब नेताहरूले चाहिँ भ्रष्टाचार गरेर खाइदिन्छन् र दूतावासहरू त्यस्तै भ्रष्ट छन्। चारैतिर लुट मचाउने काम भइरहेको छ, नेपालीहरूलाई खेद्ने काम भइरहेको छ, विदेशीहरूलाई यहाँ चाहिँ नि तपाईँको रोहिङ्गा जस्ता मुसलमानलाई ल्याएर यहाँ नागरिकता बेचेर खाने काम भइरहेको छ र यहाँ यिनीहरूलाई चाहिँ तपाईँको रातारात त्यस्ता विघटनकारी र नेपाली समाजले स्वीकार्न नसक्ने खालका तत्त्वहरूलाई चाहिँ तपाईँको यहाँ पार्स भित्रभित्र तस्करी गरेर यहाँ नेपालमा ल्याउने छिराउने काम भइरहेको छ। मान्छेहरूलाई किनेर क्रिस्चियन बनाउने काम भइरहेको छ। यो साउदी साम्राज्यवाद यो चाहिँ आफ्ना धर्मका लागि उनीहरूकोमा लेखेको छ, जसले अल्लाहलाई मार्दैन उसलाई काटिहाल्नु, उसलाई मारिहाल्नु। यसैले गर्दाखेरि यो हत्यारा चाहिँ एउटा चाहिँ धर्म, यो हत्या गर्नका लागि यो चाहिँ नि खास गरी भारतमा उनीहरू आए, भारत कब्जा गरे त नेपालीहरू बहादुर भएको हुनाले उनीहरूले यता आउने हिम्मत गरेनन्, तर भित्रभित्र आए। अहिले उनीहरू भित्रभित्र आएर हजारौँ मदरसा बनाएका छन्, चर्चहरू बनेका छन्, यी सबै मान्छेहरू किनेका छन्। गर्दा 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 अहिले तपाईँको 52 क्षेत्रीयहरूलाई फुटाल्ने खस जाति भनेर एउटा चाहिँ बनाएका छन्। अर्कोतिर के गरेका छन् भन्दाखेरि तपाईँको मस्टो धर्म भनेर अहिले चाहिँ नि हिन्दू धर्मलाई विभाजन गर्ने, यो सबै क्रिस्चियनहरूको पैसाले भइरहेको छ। यो क्रिस्चियनहरूले तपाईँको यहाँको धर्म संस्कृतिलाई मास्ने, मुसलमानहरूले यहाँको धर्म संस्कृति मास्ने, विदेशी विधर्मी एउटा सांस्कृतिक सामाजिक अतिक्रमण नेपालमाथि भइरहेको छ। यहाँका शासकहरू पैसा दियो भने जे पनि गर्ने, यो काङ्ग्रेस, कम्युनिस्ट, यहाँका चाहिँ समाजवादी, यहाँका यी चाहिँ के के वादीहरू छन् नि, यी सब भणुवाहरू, राष्ट्रघातीहरू, अपराधीहरू, यिनीहरूको व्यवस्था पनि अपराधी व्यवस्था हो। यसले देशलाई नै तहस नहस पार्ने, समाजलाई खतम पार्ने, हाम्रो माटोलाई खतम पार्ने र हाम्रो राष्ट्रलाई अन्तिम रूपमा चाहिँ तपाईँको सफाया गर्ने यिनीहरूले चाहिँ अहिले षड्यन्त्र गरिरहेका छन्। तर नेपाली जनता जागिरहेको छैन, नेपाली जनता उठिरहेको छैन। अब नेपाली जनताले भन्छन् मान्छेहरूले नेतृत्व गर्ने मान्छे छैन, व्यक्तिले नेतृत्व गरेर कहिल्यै चाहिँ नि हामी अन्तर्राष्ट्रिय शक्तिसँग लड्न सक्दैनौँ। समाजले नेतृत्व गर्नुपर्छ, समाजै उठ्नुपर्छ। सारा बुद्धिजीवीहरू, तपाईँको कतिपय देशभक्त बुद्धिजीवीहरू मेरा साथमा उठ्नका लागि तत्पर छन्, तर अब चाहिँ नि सोसाइटी तपाईँ मान्छेहरू डराइरहेका छन्। मान्छेहरू जसरी यो नक्कली कोरोनामा आतङ्कित भएर त्यसै हडफेल भएर मरिरहेका छन्, त्यस्तै गरेर यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूका अगाडि त्यो साम्राज्यवादीहरूको कोपभाजन बन्नु नपरोस्, विस्तारवादीहरूको कोपभाजन बन्नु नपरोस् भनेर यहाँ मान्छेहरू तराई तराई छन् र कोही पनि उठ्नलाई चाहिँ डराइरहेका छन्।
कोरोनाले देश त्यतिकै अप्ठ्यारोमा परेको छ, दिन प्रतिदिन कोरोनाको सङ्ख्या बढ्या बढै छ। विशेष गरी त नेपाल भनेको एउटा त्यस्तो गरिब राष्ट्र हो। त्यो गरिब राष्ट्रलाई विकसित राष्ट्रमा कसरी परिणत गर्ने भनेर विभिन्न खालका विदेशी अनुदानहरू नेपालमा आउँछन्। पछिल्लो समयमा एउटा चर्चाको विषय रहेको भनेको एमसीसी। एमसीसी भने चाहिँ नेपाललाई विकास गर्ने योजनाको रूपमा ल्याइएको हो। यसको विरोध गर्ने मान्छेहरू देशको समृद्धि देख्न नचाहने, देशलाई विकासतर्फ डोर्याउन नचाहने भन्ने केही मानिसहरूको तर्क छ। यो एमसीसी वास्तवमा कस्तो खालको प्रोजेक्ट हो? यो अहिले किन यति धेरै चर्चाको विषय बन्यो?
होइन, तपाईँको एमसीसीको हामी कुनै विरोध गर्नुपर्ने खाँचो छैन। तपाईँ पैसा ल्याएर आउनुहोस्, विकास गर्नुहोस्, केही काम गर्नुहोस्, त्यो ठिकै छ। तर त्यो नेपालको एउटा चाहिँ नि तपाईँको अर्थमन्त्रीले गएर अमेरिकाको एउटा एनजिओको डाइरेक्टरको लेभलमा गएर चाहिँ नि त्यो सम्झौता गर्नुपर्ने, फेरि त्यो सम्झौता ल्याएर यहाँको संसदले पास गर्नुपर्ने, नेपालको संविधानभन्दा माथि राख्नुपर्ने, त्यसको एमसीसीले चाहिँ नेपाललाई चाहिँ कुनै प्रकार नेपालप्रति उत्तरदायी नहुने, नेपालको कानुन नियम संविधानप्रति उत्तरदायी नहुनुपर्ने र अनि एमसीसीले ल्याएका अमेरिकी सुरक्षाकर्मीहरूले यहाँ राष्ट्रपतिले बलात्कार गरे पनि भोलि चाहिँ उसमाथि कानुन, नेपालको कानुन नलाग्ने। फेरि त्योभन्दा पनि खास गरी बुद्धिजीवीहरूले र यसका राजनीतिज्ञहरूले कसरी कुरा उठाइरहेका छन् भने नि, सबभन्दा ठुलो कुरा नेपाल अमेरिकी सुरक्षा छातामुनि जानुपर्ने, इन्डो पेसिफिक स्ट्राटेजी मातहत जानुपर्ने र नेपालले चाहिँ एमसीसी यहाँ रहेसम्म अमेरिकाले बनाएका सबै कानुनहरू नेपालले मान्नुपर्ने भनेको नेपाललाई पुरै अमेरिकाको उपनिवेश बनाउने डिजाइनमा आएको छ एमसीसी। यो चाहिँ एउटा चाहिँ प्राइभेट व्यक्तिको पैसा हो, फेरि अमेरिकी सरकारको पैसा पनि होइन। र त्यो व्यक्तिको नाम हो पल सिङ्गर, त्यो इल्युमिनाती हो। त्यसले ल्याटिन अमेरिकाका कैयौँ देशहरूलाई टाट पल्टाएर चाहिँ नि त्यहाँ चाहिँ त्यहाँको अर्थतन्त्रलाई फेलियर गराएर त्यो यता नेपालतिर फर्केको हो, एसियातिर फर्केको हो। त्यो कुरो थाहा पाएर श्रीलङ्काले लात हानेर पठाइदियो। कतिपय देशहरूले त्यसलाई स्वीकार गरेनन्। अब नेपालका शासकहरू भनेका कस्ता छन् भने त्यसमा पनि तथाकथित कम्युनिस्ट शासकहरू ती पनि अहिले चाहिँ नि अमेरिकाको विरोध गर्यो भने हाम्रो हैसियत रहँदैन भनेर अमेरिकाको अगाडि तलुवा चाट्न तत्पर देखिन्छन्। हो, त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि एमसीसी भनेको यो चाहिँ कस्तो हो भन्दाखेरि नेपाललाई चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनीले जति बेला यहाँ क्याप्चर गरेका थियो नि भारतलाई, ठिक त्यस्तै गरेर नेपाललाई क्याप्चर गर्ने। नेपालमा हामीले 1 किलोमिटर चाहिँ विद्युतको तार बिछाउँदाखेरि 4 करोड रुपियाँ लाग्छ भने त्यो एमसीसीले 20 करोड खर्च गर्ने रे। अनि त्यसमा 30% रकम नेपालले हाल्नुपर्ने। अमेरिकाले इच्छा लागे रकम हाल्ने, नलागे नहाल्ने। अमेरिकाको त्यो कुन ब्याङ्कमा राख्छ त्यो पनि सोध्न नपाइने। के गर्नु, कहाँ के गर्छन् अमेरिकनहरूले त्यो नेपालीले सोध्नै नपाउने, नेपाल सरकारले सोध्न नपाउने, कसैले सोध्नै नपाउने। यस्तो तपाईँको समृद्धिको नाममा नेपाललाई पुरै सब्जुगेट गर्ने, अमेरिकी छातामुनि लैजाने र नेपालका समग्र विकास गतिविधिहरूलाई तहस नहस पार्ने र नेपालको सार्वभौम सत्तालाई चाहिँ नि अमेरिकी नियन्त्रणमा बुझाउने यस्तो एमसीसी यदि कसैले पास गर्छु भन्छ भने त्यसलाई त ठाडै गोली ठोकेर मारिहाल्नुपर्छ, बुझ्नुभयो? र त्यस्तो राष्ट्रघाती त्यो लोनोलभन्दा पनि गयो गुज्रेको त्यो खिउसाम त्यो भियतनामको त्यो के थियो नि एउटा अमेरिकी साम्राज्यवादी दलाल, त्यस्तै त्यस्तै दलालहरूले चाहिँ त्यो दक्षिण अमेरिका के अरे कोरियाको दलालहरू थिए नि, ती जहिले पनि अमेरिकीहरूको अगाडि आत्मसमर्पण गर्ने त्यस्ता दलालहरू चाहिँ तपाईँको लाई इतिहासले चाहिँ कहिले पनि छोडेको छैन। तिनीहरू त सफाया हुन्छन् हुन्छन्। म अहिले चुनौती दिन्छु तपाईँको टेलिभिजन मार्फत कि यदि कसैले नेपालको राष्ट्रिय सार्वभौम सत्तासँग, नेपालको राष्ट्रिय अस्तित्वसँग, नेपालको क्षेत्रीय अखण्डतासँग कसैले खेलवाड गर्यो भने त्यसको गम्भीर परिणाम हुनेछ, त्यसलाई छोडिने छैन, त्यसको शाखा सन्तानलाई पनि छोडिने छैन।
सर, यहाँले कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर पहिला चिनिन्थ्यो भनिन्थ्यो, तर कङ्ग्रेसभन्दा पनि अझ राष्ट्रघातीको रूपमा कम्युनिस्टहरू देखा परे, एमसीसी प्रोजेक्ट अगाडि सार्ने नै कम्युनिस्टहरू हुन् भनेर भन्नुभयो। तर पछिल्लो समय यो एमसीसीको विषयमा केही कम्युनिस्टहरूले, 22 दलले पनि एमसीसी राष्ट्रघाती सम्झौता हो, यो सम्झौता गर्नु हुँदैन भनेर केही दिन अगाडि माइती घरमा प्रदर्शन गर्यो। अब स्वयं अहिले सभामुख अग्नि सापकोटाले यो राष्ट्रघाती सम्झौतामा म सहभागी हुन्न, बरु पद गए जाओस् भन्ने खालको कुराहरू आइरहेछ। यो चाहिँ के हो त त्यसो भए?
होइन, ती कम्युनिस्टहरू भनेका ती त जो सच्चा कम्युनिस्ट छन् त्यहाँभित्र छन् नि, सबै त बिग्रेका छैनन्, सबै अपराधी छैनन्, सबै चाहिँ ले आत्मा बेचेका छैनन्, केही त देशभक्तहरू छन् र ती देशभक्तहरूलाई अप्ठ्यारो पनि छ। जस्तो महराले रोक्दाखेरि उनलाई एउटा नक्कली काण्ड गरियो नि, त्यस्तो काण्डहरू पनि हुनसक्छ। हामीहरू कसैको विरुद्ध पनि यो अहिले चाहिँ साइबर सेना खोलेको छ नि केपी ओलीले, तिनीहरूले हामीहरू कसैको विरुद्ध पनि कुनै पनि प्रकारको षड्यन्त्र गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरो कसैले षड्यन्त्र गर्छ भनेर हामीले चाहिँ राष्ट्रको पक्षमा बोल्न छोड्नु हुँदैन। हाम्रा विरुद्ध षड्यन्त्र भए हुन्छ, प्रेम कैदीलाई कसैले बदनाम गरेर, प्रेम कैदीलाई कसैले झुक्क्याएर प्रेम कैदीको चाहिँ नि कुनै चाहिँ तपाईँको चाहिँ नि जुन सामाजिक सञ्जालहरूमा भएका उसलाई चाहिँ नि चोरेर मेरा पासवर्डहरू कसैले केही उटपट्याङ कुराहरू लेख्यो, भोलि आयो तपाईँहरू कहाँ पनि आउन सक्छ त्यस्तो कुरा। ल कैदी भन्ने आफूलाई बहुत क्रान्तिकारी, आफूलाई देशभक्त, आफूलाई चाहिँ नि सबैभन्दा चोखो भन्ने मान्छेको यस्तो अपराध रहेछ भनेर भोलि आयो भने पनि त्यो साइबर सेनाको चाहिँ तपाईँको कन्सपिरेसी हो, त्यो सिआइएको कन्सपिरेसी हो भन्ने तपाईँले बुझ्नुपर्छ। र यस्तो चाहिँ शिकार त्यो हामीले पहिले बुझ्न सकेनौँ महराजीको केसमा, महरालाई फसाइएकै थियो। अब अहिले सभामुखलाई पनि अग्नि सापकोटालाई पनि फसाउन सकिन्छ। र तर अहिले गर्दा गर्दा अहिले हाम्रो चाहिँ नि अपोजिसनको नेता हुनुहुन्छ नि शेरबहादुर देउबा, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो संसद स्थगित गरेर केपी ओलीले चाइनिजहरूको दबाबमा चाहिँ एमसिसीलाई चाहिँ खतम गरेको हो यो भनेर उहाँले आगो लगाउनु भयो। यदि केपी ओलीले त्यस्तो गरेका हुन् भने त त्यो त धेरै राम्रो काम हो, कुरो बुझ्नुभयो। त्यसैले केपी ओलीले मात्रै सबै कुरा बिगारेका छन् भन्न सकिँदैन। केपी ओलीले पनि अब शासनमा प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री भएको हुनाले अमेरिकालाई नचिड्यौँ भनेर एमसिसी पास गर्छु पास गर्छु भनेर भित्रबाट त्यो खेल खेलेका हुन् भने केपी ओलीलाई पनि म त धन्यवाद दिन्छु, ठिक गर्यो भनेर भन्छु। र केपी ओलीलाई अहिले तुरुन्तै चाहिँ अपदस्थ गर्नुपर्ने र अब एमसिसीको नाङ्गो समर्थन गर्ने शेरबहादुर जस्तो प्रधानमन्त्री बनाउनु पर्ने केही जरुरी छैन। यदि केपी ओलीले त्यसो गरेकोमा वास्तवमा केही वास्तविकता छ भने हामीले केपी ओलीलाई समर्थन गर्नुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले नेपालमा अहिले जुन खालको घटनाहरू परिणामहरू देखिरहेका छन् त्यो भनेको सुगौली सन्धि यताकै समस्या र प्रभाव हो भनेर भनिरहनु भएको छ।
हो, त्यो विदेशीहरूको चाहिँ औपनिवेशिक नव औपनिवेशिक चलखेल, औपनिवेशिक र नव औपनिवेशिक, हामी औपनिवेशिक त छौँ
हजुर हजुर, त्यो चाहिँ अहिले कहाँसम्म आइसक्यो, अब कहाँसम्म आइपुग्यो? अब हामीले यसबाट मुक्त, सधैँको लागि मुक्त हुनको लागि के गर्नुपर्छ, कुन बाटोतिर अग्रसर हुनुपर्छ?
होइन। यसमा चाहिँ नि एउटा कुरो त चाहिँ के छ भन्दाखेरि नेपालको देशभक्त शक्तिहरू र अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रा असली मित्र शक्तिहरू छन् तिनीहरूको बिचमा अलिकति अन्डरस्ट्यान्डिङहरू जहिले पनि कमी भइरहेको छ। चाइनिजहरूको जस्तो हामीलाई सहयोगी हुन सक्छन् चाइनिजहरू, तर चाइनिजहरू जहिले पनि डराउँछन्, सानो राष्ट्रको भित्र हात नहालौँ भनेर उनीहरू जहिले पनि टाढा बसिरहेका हुन्छ। अब अहिले नेपालमा एमसिसी अचानक किन आयो भन्दाखेरि वास्तवमा बिआरआईलाई फेल गर्न आएको। चाइनिजहरूले 7वटा प्रदेशमा 7वटा हाइवे बनाइदिए भने त नेपाल त कहाँ पुग्छ कहाँ पुग्छ, तपाईँ स्विजरल्यान्ड हुनसक्छ नेपाल। नेपालको उत्पादनहरूले अन्तर्राष्ट्रिय मार्केट पाउन सक्छ। नेपालको जस्तो उत्पादन, नेपालको जस्तो जडीबुटी, नेपालको जस्तो चाहिँ तपाईँको यहाँ चाहिँ जुन एउटा बायो डाइभर्सिटी छ नि त्यो संसारमा कहीँ छैन। त्यसैले नेपालले साँच्चै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि अहिले एक नम्बरमा अगाडि आउने जस्तो वातावरण बन्न लागेपछि इन्डिया पनि डराएको छ, अमेरिका पनि डराएको छ, युरोपियन युनियनहरू पनि डराएको छ। ए नेपाललाई चाहिँ चाइनाले कहाँ पुर्याउने हो कहाँ पुर्याउने हो भनेर एकैचोटि पागल भएर उनीहरूले हामीमाथि हमला गरिरहेका छन्। यो वास्तवमा साम्राज्यवादको सबभन्दा डरलाग्दो हमला हो एमसिसी। हाम्रा विरुद्ध उनीहरूले दुई तिनवटा युद्ध जारी गरेका छन्। एउटा नेपालको संविधान खतम पारेर 2047को संविधान खतम पारेर यहाँ नेपालमा जुन अहिले धर्मनिरपेक्ष र राजतन्त्र हटाएको संविधान छ नि गणतान्त्रिक, यो संविधान चाहिँ तपाईँको चाहिँ नि कन्भर्जन वार अन्तर्गत धर्मयुद्ध अन्तर्गत लादिएको संविधान हो। यो संविधान राष्ट्रघाती छ, देशघाती छ, हाम्रो संस्कृति घाती छ, हाम्रो सभ्यता घाती छ र यो साम्राज्यवादीहरूको सांस्कृतिक हमला, राजनीतिक हमला र धेरै प्रकारको हमला र औपनिवेशिक युद्ध पनि यिनीहरूले एकसाथ लादेका छन्। र यो चाहिँ नि 62-63 को तथाकथित आन्दोलन भनेर जुन यिनीहरूले लादे नि, यो चाहिँ तपाईँको यहाँभित्र नेपाललाई चाहिँ नि तब द्वन्द्वमा फसाउने र आफ्नो चाहिँ नियन्त्रणमा लिने अन्तर्राष्ट्रिय औपनिवेशिक षड्यन्त्रको एउटा हिस्सा हो। र यो षड्यन्त्रमा अहिले सबभन्दा मलाई खुसीको कुरा के भएको छ भने अन्तर्राष्ट्रिय शक्तिहरू नेपालकै कारणले नाङ्गिँदै गएका छन्। औपनिवेशिक शक्तिहरूको विरुद्धको जागरण नेपालमा एकदम बढेको छ। आज चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँको अस्ति म धनगढीको अतरियाबाट जुलुस निकालेर हामी गोदावरी पुग्यौँ।
ठाउँ ठाउँमा आन्दोलन भइरहेको छ, ठाउँ ठाउँमा किसानहरू जाएका छन्, मजदुरहरू जाएका छन्, युवाहरू जाएका छन्। आज गोरखनाथको मन्दिरबाट यहाँ चाहिँ तपाईँको चाहिँ नि मृगस्थली गोरक्षगुठीबाट हरेक हप्ता यहाँ चाहिँ जागरण अभियानहरू भइरहेका छन्। देशभरि कैयौँ प्रकारका सङ्गठनहरू अहिले चाहिँ नि तपाईँको उहाँ नेपालगञ्ज जस्तो ठाउँमा चाहिँ एउटा चाहिँ वैदिक राष्ट्र एकता समितिले ठुला ठुला कार्यक्रमहरू आयोजना गर्यो। त्यहाँ कस्ता कस्ता राम्रा राम्रा ऊहरू भए। अहिले चाहिँ तपाईँको गुरुकुल चाहिँ अगाडि बढाउने कुराहरू चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको हामी यहाँ चाहिँ नि अहिले बागेश्वरीमा योगी नरहरिको जुन आश्रम छ त्यहाँ पञ्चभाषा विश्वविद्यालयको पनि व्यापक तयारी भइरहेको छ र त्यो अगाडि बढिरहेको छ। अहिले नेपालीहरूको जागरण एकदम तीव्र वेगमा अगाडि आएको छ र ठाउँ ठाउँमा गाई मार्ने, देवी देवताहरूका मन्दिरहरू उखेलेर चर्च र मस्जिद बनाउने यी सब कामहरूलाई चाहिँ नि प्रतिरोध गर्न जनता खडा भएका छन् र अहिले धेरै प्रकारको जागरण भएको छ र एउटा गोरख जागरण भनौँ न, यो चाहिँ देशव्यापी रूपमा अहिले चाहिँ तीव्र वेगमा चाहिँ फैलिएको छ र हामीहरू चाहिँ अन्तर्राष्ट्रिय औपनिवेशिक षड्यन्त्रको विरुद्धमा अहिले जस्तो जागरण चाहिँ कहिल्यै आएको थिएन नेपालमा। अहिले इतिहासकारहरू पनि चाहिँ तपाईँको धेरैजसो इतिहासकारहरू, धेरैजसो बुद्धिजीवीहरू अहिले मस्टोको खोजीमा लागेका छन्। देशव्यापी रूपमा मस्टो प्रतिष्ठान तपाईँको यहाँ गठन भएको छ। खैरेहरूले पनि एउटा मस्टो महासङ्घ बनाएका छन् र मस्टोलाई चाहिँ तपाईँको हिन्दू धर्मबाट अलग्याउने
नेपालीहरूमा एउटा खुसीको कुरा चाहिँ देशप्रति इतिहासप्रति जागरण जागेको छ हैन।
हो।
तर यहाँले अघि एउटा चाहिँ के भन्नुभयो भने नेपालको प्रगति देख्न नचाहनेमा इन्डिया र अमेरिका लगायतका पश्चिमा राष्ट्रहरू, चीनले चाहिँ चाहन्छ नेपालको प्रगति।
अमेरिका होइन, यसमा यस्तो छ, इन्डिया भन्नाले सबै इन्डियन खराब छैनन्। तपाईँको हिन्दू इन्डियनहरूले त नेपालको राजालाई लगेर गएर महाराजा धीराज सरकार भनेर भने नि हरिद्वारमा। आखिर नेपालको चाहिँ धर्म संस्कृतिको रक्षामा नेपालको राजाले सांस्कृतिक अतिक्रमणको विरुद्ध गरेको आह्वानमा ताली बजाउने त भारतीय हिन्दूहरू भए नि, ती त हाम्रा मित्रहरू हुन् नि, ती हाम्रो चाहिँ एलाईहरू हुन् नि।
तर
हो त्यसरी नै चाइना पनि हाम्रो एलाई हो। चाइना के हो, भारत के हो, तपाईँको चाहिँ नि जापान के हो, मङ्गोलिया के हो, कोरिया के हो, यी सब एउटै परिवारका राष्ट्र हुन्। सबै हिन्दू राष्ट्रहरू थिए। अहिले पनि त्यहाँको मूल धर्महरू हिन्दू नै छ। नेपालको धर्म हामीले हिन्दू भन्छौँ, इन्डियाको धर्म हिन्दू भन्छन्, चिनको धर्म सिन्ताओ, जापानको धर्म सिन्तो, तपाईँको चाहिँ नि मङ्गोलियाको धर्म सियान, यी सबै एउटै फ्यामिली हो। यी सबै मस्टो family, Hindu family, Shiva family, Vishnu फ्यामिलीसँग सम्बन्धित धर्महरू। त्यसैले गर्दा हामी एकै परिवारका, एकै धर्म संस्कृतिका, एकै आस्थाका मुलुकहरू हौँ। यी मुलुकहरूको बिचको तपाईँको सांस्कृतिक आदान प्रदान जानकारी एकदम भयानक भएको छ, अहिले तीव्र गतिमा भएको छ। तपाईँलाई थाहा छ, हामीले जहिले पनि मङ्गोलिया भनेको के के हो के हो अन्टसन्ट कुरा गर्थ्यौँ, तर मङ्गोलिया के रहेछ त? इनर मङ्गोलियामा त मस्टोको सबभन्दा ठुलो मन्दिर त इनर मङ्गोलियामा रहेछ। सुल्दे टेङ्ग्री भन्ने सबभन्दा ठुलो मन्दिर, जहाँ भगवान् शिवको त्रिशूल खडा छ, जहाँ तपाईँको चाहिँ नि सबभन्दा ठुलो चाहिँ यो के भन्छ स्वस्तिक चिन्ह भित्तामा जागिएको छ र त्यो मन्दिर माओ सेतुङले बनाएका हुन् र त्यही मन्दिर बनाएको हुनाले नै चीन राष्ट्र उन्नतिशील बन्यो र साम्राज्यवादलाई घुँडा टेकाउन सफल भयो। हामीले पनि यहाँ चाहिँ नि सुल्दे टेङ्ग्री जस्तै मस्टोलाई जगाउन सक्यौँ देशव्यापी रूपमा भनेपछि यहाँ सबै साम्राज्यवादीहरू यहाँबाट बढारिन्छन्, सबै औपनिवेशिक षड्यन्त्रहरू तहस नहस हुन्छन् र अब त्यो छिटै त्यो दिन आउँदैछ। हामीले जगाउने काम जगाइसकेका छौँ,
अब नेपालको भविष्य राम्रै देख्नुहुन्छ।
एकदम राम्रो छ।
यो सुगौली सन्धिदेखिको समस्या अब चाहिँ हटेर जान्छ।
सुगौली सन्धिको समस्या पनि हटेर जान्छ, त्यो पनि दिन नजिक आउँदैछ।
हजुर हजुर, विशाल नेपालको कुरो पनि उठाउनु भएको छ नि तपाईँहरूले है।
विशाल नेपालको मैले त गरेको छैन, मैले त गोर्खा साम्राज्यको कुरा भनेको हुँ। इतिहासमा गोर्खा साम्राज्य छ। सुगौली सन्धि हुने बेला गोर्खा साम्राज्य थियो अन्तिम, त त्योभन्दा अगाडि चाहिँ विभिन्न साम्राज्य छन्। यहाँ किराँतहरूको साम्राज्य छ, सबभन्दा पहिले त सिरध्वज जनकको मिथिला साम्राज्य थियो। यो यहाँ हामी कहाँ चाहिँ तपाईँको त्यो जुन सुजेरेन्टी सिफ्ट भइरहन्छ।
होइन, यो धेरै जसो कहिले जुम्ला, कहिले सिजा, कहिले चाहिँ नि राजकोट, कहिले चाहिँ तपाईँको बर्खापाटन, यसरी चाहिँ सुजेरेन्टी सिफ्ट भइरहन्छ। र यस्तो सुजेरेन्टी सिफ्ट भएकोमा तपाईँ धेरै ठाउँमा नेपाल खोज्न धेरै ठाउँमा जानुपर्छ। नेपालको इतिहास अनेक कालखण्डमा धेरै धेरै प्रकारले त्यो बनेको बिग्रेको बनेको बिग्रेको त्यस्तो देखिन्छ। अब अहिले चाहिँ हामी त्यो सम्पूर्ण कुराको एउटा चाहिँ जागरण हामीमा आएको छ। त्यसैले यो गोरख जागरण भन्छौँ हामी यसलाई, र गोर्खालाई जगाउने गोरख जागरण, गोरखनाथलाई नै जगाउने। यो शिव स्वयं गोरखनाथ हुन् र उनको राष्ट्र हो। यो शिवको देश भनेको ब्रह्माण्डै शिवकै देश हो, ब्रह्माण्डकै अधिपति हुन् नेपालका शासकहरू। त्यसैले गर्दाखेरि यो शिव जागरण, गोरख जागरण सुरु भएको छ। त्यसैले साम्राज्यवादहरूको चिहान चाहिँ यहीँ खनिन्छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
जय गोरख, धन्यवाद छ। जय गोरख।
Himal Online TV.